ओके, हेल्थ टिप्स सेगमेन्टमा म आज तपाईँहरूलाई एकदमै सिम्पल, एकदमै छोटो हेल्थ टिप्स दिन गइरहेको छु। यो चिलाउने बानी हुन्छ मान्छेलाई, एकदमै चिलाउँछ, एकदमै यस्तो चिलाउँछ कि चिलाएर त्यो कोत्र्दा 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 चाहिँ त्यसलाई त्यो गर्दा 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 डाम अनि दागहरू बसेको हुन्छ हातमा, त्यस्तो खालको चिलाउने बानी हुन्छ मान्छे। मेडिकल ट्रिटमेन्ट गऱ्यो, 2-4 महिना ठिक हुन्छ, फेरि स्टार्ट भइहाल्छ। यो खालको प्रब्लम्सलाई चाहिँ तपाईँले कसरी सल्भ गर्न सक्नुहुन्छ भने बडीको कुन कुन पार्टमा त्यस्तो खालको प्रब्लम आउँछ, इचिङ, चिलाउने प्रब्लम्सहरू, यो एलर्जी पनि हो। यसलाई तपाईँले चाहिँ घिउ, मह र दुध, यो तिनवटा चिज मिक्स गर्नुहोस् है। घिउ, मह र दुध, यसलाई मिक्स गरेर म्यासअप गरेर यसलाई चाहिँ तपाईँले कपरको तामाको कुनै पनि भाँडामा एक दिनभरि राख्ने अनि अर्को दिन तपाईँले लगाउने कुन कुन पार्ट्समा त्यो छ, त्यसले त्यो इचिङ प्रब्लम्स तपाईँको सल्भ गर्छ। चिलाउने खालको प्रब्लम्सहरू स्किनमा यो प्रब्लम्सलाई सल्भ गरिदिन्छ। यसलाई राम्रोसँग गर्नु होला, राम्रो हुन्छ। यो रहेको थियो जगदम्बा सिमेन्ट मार्गदर्शनमा हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स।